ल यति बेला 6:30 भयो है। आज चाहिँ सन्डे हो, शनिबारको कामपछि आएर सुतियो होइन। त्यही हो, कम्पनीमा पनि सुतिएको थियो। यो बाटो चिप्लो छ क्या, साइकल हाँक्न अलिक डेन्जरै छ खास भन्ने हो भने। त्यही भएर हिउँ नपस्ने जुत्ता पनि लगाएको छु, सस्तो खालको जुत्ता हो। ल चारैतिर हिउँ, अब कष्टकर जीवन सुरु भयो है 1-2 महिनासम्म। म हाम्रो मुखायामाको तल ड्रग स्टोरतिर आइसकेँ, नागामाचीबाट ट्रेन चढ्ने। ल है त, जाडोमा थुक्पा खाए जस्तै होइन, जापानको जाडोमा रामेन है बवाल हुन्छ। रामेन पसल मलाई नि बवाल लाग्छ। अघि बिहान 11 11:30 बजीतिर फर्किँदा यहाँ लाइन बसेको थियो क्या मान्छेहरू, किनभने त्यो बेला पानी पर्दै थियो। चिसोमा रामेन खान मजा हुन्छ होला। यो चाहिँ नागामाची र मुखायामालाई छुट्याउने यो ठाउँ हो है। अनि यहाँबाट ठ्याक्क हिँड्दै हिँड्दै जान्छु। अब 10 मिनट जति हिँड्नु पर्ला सायद। त्यही हो है, जापान जिन्दगी मैले बिताए जस्तै हो, सबैले यसरी नै बिताउने हो। काम स्कुल काम स्कुल हुन्छ नि, निन्द्रा, त्यही हो। यति कुरा चाहिँ हो, विदेश आएपछि दुःख चाहिँ बुझिन्छ मजाले होइन। त्यति भन्न चाहन्छु अहिलेलाई होइन, अरू धेरै कुराहरू छ, गर्दै गरौँला। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ ल मलाई। जापानको केही प्रब्लमहरूको बारेमा मलाई आज भन्न मन लागेको छ होइन। भर्खरै एकजना नेपाली विद्यार्थी नेपाल फर्काइनु पर्यो। आफ्नै साथीले चाहिँ ह्यान्ड क्यास गरिदिन्छ है यसले भनेर स्कुललाई खबर गरेपछि स्कुलले तुरुन्तै फर्काइदियो होइन। आफ्नो साथीको प्रगति हेर्न नसकेपछि एक साथीले अर्को साथीले चाहिँ समयभन्दा बढी काम गर्छ होइन, हप्तामा 28 भन्दा बढी काम गर्छ भनेर कुरा लगाइदिएपछि उनी फर्किनु पर्यो। अब कति ऋणमा परेको थियो बिचरा है, त्यो ऋण तिरेन बिचराले। यो अर्काको ईर्ष्या गर्ने, लोभ गर्ने प्रवृत्ति जापानमा छ। अनि त्यसपछि अर्काको अत्यन्तै कुरा काट्ने क्या हुन्छ नि, त्यो केटीले मात्र कुरा काट्छ भन्ने हुँदैन, केटाले पनि यस्तो कुरा काटेको सुनेको छु मैले है। त्यो कुरा काट्ने बानी अर्काले जेसुकै गरोस् मतलबै भएन नि होइन, आफ्नो गरी खाने हो नि त। त्यो कुरा काट्ने प्रवृत्ति पनि एकदमै खराब छ जापानमा। अनि अर्को चाहिँ भाषा जानेको छ भन्दैमा हुन्छ नि, आफूभन्दा 1-2 वर्ष अगाडि आएका, उमेरले सानो छ होइन, तर उसले ठुलो ठुलो कुरो गर्छ क्या। कतिपय मैले मान्छेहरूले भनेको सुनेको छु है, नेपालमा भइदिएको यसलाई मैले घोक्रे ठ्याक लगाइसक्थेँ अरे क्या। हो पनि होइन, आफूभन्दा उमेरमा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु त नेपाली सोसाइटीको कल्चर हो। तर दादा बन्नु खोज्ने साना फुच्चाफुच्चीहरू, यो पनि एउटा जापानको समस्या हो। एउटा साथी चाहिँ मभन्दा बढी यसले पैसा कमाउँछ भनेर ईर्ष्यालु भयो होइन, उसलाई रग रग उसको चाहिँ नि टाउकै दुख्यो क्या। तर अर्को साथी यस्तो पनि हुन्छ, म तँभन्दा बढी पैसा कमाउँछु भनेर घमण्ड गर्छ क्या, त्यो पनि प्रब्लम हो। यस्ता दुवै खाले, मैले बढी पैसा कमाउँछु भनेर घमण्ड गर्ने अनि मभन्दा यसले बढी पैसा कमायो भनेर ईर्ष्या गर्ने साथीहरूको पनि कमी छैन जापानमा। हो, यो प्रब्लमहरूबाट मुक्ति पाए मात्र चाहिँ नेपाली कम्युनिटी जापानमा सुध्रिन्छ कि जस्तो लाग्छ मलाई। अनि अन्तिममा ल, हुन त यो सुरुमै भनेको पनि हुन्थ्यो होला, जापानमा फेरि केटा होस् कि केटी होस् एकदमै छाडा बोल्ने प्रवृत्ति पनि छ है। क्लासमै छाडा बोलिदिने होइन, सुन्ने मान्छेलाई अनकम्फर्टेबल हुने गरी छाडा बोल्ने प्रवृत्ति पनि छ, यो पनि त्याग्नुपर्छ होला है त। अनि यो फेरि त्यो केटो जान्ने भएन भन्नु होला, मेरो अब्जर्भेसन चाहिँ यो नै हो, यो प्रब्लमहरू चाहिँ सल्भ हुनुपर्छ। हिउँ मात्रै पऱ्यो भने त खासै जाडो हुँदैन क्या होइन, हावाले हो क्या जाडो हुने। अहिले पुरै यस्तो हावा चलिरहेछ, लास्टै चिसो भयो।
अब नजिकै छ स्टेसन आउनलाई। नागामाची स्टेसन आइसक्यो है। 25को ट्रेन छ अहिले, अब 18 भइसक्यो। थोरै कुदौँ है, आउन त आइसक्यो कि। हावा चलिरहेछ, टोपी लाउँदा जे होस् मजा भइरहेछ। ए धेरै हिँड्यो यो बाटो, अझै 2 वर्ष हिँड्नुपर्छ यो बाटो। कति रुपियाँ रहेछ हौ सुइकामा? 7000 बाँकी रहेछ। 20को ट्रेन गयो, अब 5 मिनट बाँकी। नेक्स्ट ट्रेनमा जान्छु म। नागामाची स्टेसन। सुरुमा जापान आउँदाखेरि यो सिनमा पाएको गिफ्ट हो। यो मैले हिउँमै लाउन राखेको थिएँ क्या। ग्रिप पनि छ अनि हिउँ पनि पस्दैन। ब्रान्ड चाहिँ फेरि छैन, यसको नामै छैन। जस फाइदा हुन्छ। आफ्नै भिडियो हेर्दै बसिरहेको रहेछ।
थेत तपाईँ फेरि।
मिठो छ पान?
आफ्नै
यो पनि खाऊ नि त त्यसो भए।
होइन, त्यो बिहान खाने भनेको नि हामीले।
ल ल, यो उयो हाल न। ल धेरै पछि रामेन खाँदैछु म यहाँ। यहाँ आएर आज फुर्बा भाइसँग, सरोज है उसको नाम।
नमस्कार नमस्कार सबैजनालाई।
लियो न लियो, उ गर न के अरे।
किनभने भिजेकै छैन क्या यो।
अँ है, लास्टमा हाले नि हुन्छ। कति बज्यो? 1 बज्यो। हामी 55मा कि कतिमा हो भाइ?
एक सेकेन्ड।
ल च्यातेको कुन हो?
सबै च्यातेको छ नि यो सबै च्यातेको।
खोइ डाउन ज्याकेट च्यातेको
यहाँ बसाल्नु नि, यहाँ यता हात लगाउनु नि।
छिरेछ होइन?
धोइहरू एक ठाउँ मेसिनमा हालेर नर्थ फेसको यार हिजो गुगलमा हेरेको 80,000 हो।
यसको
अँ सुना भयो भाइ त।
आक्रा नगर। वासिङ मेसिनले च्यात्दो रहेछ है ज्याकेट जापानमा बस्नेहरू।
यो भित्र कार्टुन छ नि, यहाँ जम्मा भइसक्यो। यो खालि यार त्यो झिलिमिली देखिरहेको छ त।
Sin.com हो,
अनि यो के हो त?
हिउँमा लाउनुलाई। नाइक लायो भन्दैमा फुत्ती हानिहाल्छ क्या टाइगर। आयो ल ल, हामी स्कुल जाने अब। बिहान बिहानको हुलिया दाजुभाइ। ल आइपुग्यो सेन्दाई। क्रिसमसको माहौल पुरै सेन्दाईमा। यो तुफान हो, अनि त्यो अगाडिको चाहिँ राजेन्द्र टाइगर योदोबासी। त्यो त अघि पो दिनुपर्छ त यार। ल यो ओनिगिरी ब्रेकमा खानु पर्यो। 158को, यो 70 पो रहेछ यार। हामी भने चिट्ठा भइरहेको छौँ यार, यहाँ यत्रो पैसा रहेछ, पोका पारै हिँड।
यो चाहिँ हो कि मेन।
फर्म सम भर्नुपर्छ, यो लानु पाइँदैन दिदी, लानु पाइने हो? होस् यार, केटाकेटी पारा नगरौँ। यहाँ नेपाल दिदी भेटिनु भयो, अनि यसो फ्रीमा केही सामानहरू, तर फर्म भर्नुपर्ने रहेछ। स्कुल सकिसकेपछि फर्किँदैछु, अनि कति अहिले 1 बज्न लाग्यो, पानी परिरहेछ सेन्दाईमा। मसँग चाहिँ छैन छाता, यति पानीले भिज्दैन पनि होला सायद। ल है त, हिजो हिउँ परेको थियो भने आज पानी परिरहेछ, अनि आज हल्का चिसो छैन त्यस्तो। म बस्ने एरिया चाहिँ यही हो ल, मुखैयामा। हल्का पहाड छ होइन, हल्का तराई यस्तो यस्तो छ। अब यहाँ हल्का तल झर्ने, अनि फेरि एक स्टेप उकालो चढेपछि आउँछ।
यो चाहिँ म सर्टकट आउँदैछु। राजेन्द्र भाइहरू चिन्नुहुन्छ होला, टाइगरको रुम एरियाबाट जान्छु। बाँसघारी पनि छ माथि, यहाँ माथि एउटा ओतेरा पनि छ, भनेको मन्दिर। त्यही हो, अब काम होइन। हिजो हिँड्दै हिँड्दै गएको थिएँ क्या, हिउँ थियो अनि त्यही भएर साइकल चलाइनँ। जो सबै पग्लिसकेछ हिउँ चाहिँ, र कता कता देखिने रहेछ। हाम्रो एरियामा अझ बढी छ। यहाँ माथि छ ओतेरा चाहिँ, यहाँ माथितिर छ, जसलाई चाहिँ मन्दिर भनिन्छ होइन। मुखैयामा यता टाढा टाढा पनि देखिन्छ, यो टाढा टाढाबाट पनि देखिन्छ यो चाहिँ।